कर्मचारी अभावले स्थानीय तह र प्रादेशिक सरकार अलपत्र छन्, तर झन्डै 5000 बढी कर्मचारी र स्वैच्छिक अवकाशका नाममा ठूलो धनराशि बोकाएर विदा गरिँदैछ। राजनीतिक व्यवस्थामा भएको परिवर्तन संस्थागत गर्ने सबैभन्दा संवेदनशील मोडमा सरकारले करिब 5000 अनुभवी कर्मचारीलाई स्वैच्छिक अवकाशमा पठाउने तयारी गर्ने प्रक्रिया अघि बढाएपछि यसले ठूलै तरङ्ग पैदा गरेको छ। एकातिर सरकारलाई कर्मचारीको अभाव, अर्कोतिर मोटो धनराशि सहितको ठूलो संख्यामा कर्मचारीको विदाईको तयारीले अर्थतन्त्र धराशायी हुने देखिएको छ। स्वैच्छिक अवकाशका लागि मंगलबारसम्म 4764 जनाले सामान्य प्रशासन मन्त्रालयमा निवेदन दिएको तथ्याङ्क छ। म्याद सकिए पनि देशभरका विभिन्न कार्यालयमा दर्ता भएका निवेदन सङ्कलन गर्न अझै 12 दिन बाँकी रहेकाले अवकाश रोज्ने कर्मचारीको संख्या बढ्ने मन्त्रालयले जनाएको छ। 5000 कर्मचारीलाई घर पठाउन करिब 15 अर्ब खर्च हुनेछ। मन्त्रालयका सचिव शङ्कर कोइरालाका अनुसार स्वैच्छिक अवकाशमा जाँदा सचिव स्तरका कर्मचारीले 30 देखि 35 लाखसम्म एकमुष्ट रकम पाउनेछन्। अज्ञानी नेताहरू तर आफ्नै हात जगन्नाथ भएका कर्मचारीले तयार पारेको यो प्याकेजले राज्यकोषको चरम दुरुपयोग गर्ने तयारी भएको जानकारहरू बताउँछन्। उमेर हदका कारण अनिवार्य अवकाश पाउन 1-2 दिन मात्र बाँकी रहेका कर्मचारीले समेत स्वैच्छिक अवकाशमा निवेदन दिएका छन्। यसो गर्दा पनि उनीहरूले 7 वर्षको एकमुष्ट सुविधा पाउनेछन्। 7 वर्षपछि उनीहरूले फेरि नियमित पेन्सन पनि पाउनेछन्, जुन व्यवस्था विश्वमै नभएको र नेपालमा पनि थोरैले मात्र बुझेको व्यवस्था हो। यो व्यवस्थाले कर्मचारीहरूले राज्यकोषबाट आफूलाई चाहिए जति रकम झिकेर लैजान छुट दिएको छ।